नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेललाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। गृहमन्त्री रमेश लेखक, आजुराणा देउवा र शरदसिंह भण्डारी चोरलाई चाबी भने जस्तै वैदेशिक रोजगारी सम्बन्धी समस्या समाधानको उपाय खोज्न तीन मन्त्री सम्मिलित समिति गठन। शक्ति र पहुँचको पावर लगाएर आजुराणा देउवा पत्रकारमाथि खनिएपछि आर्जुमाथि आक्रमणको प्रयास। आर्जुनाले भाषण गर्दा गर्दै आक्रमण भएपछि प्रहरीले बल्ल बल्ल बचायो। भिसाले उद्योग समितिमा गणेश पराजुलीले अरूलाई निरीह भनेपछि टेबल ठोकाठोक। एयर इन्डिया विमान दुर्घटनामा नेपालको एयर होस्टेज मनिषा थापाको मृत्यु। आर्जु रमेश लेखक सहितका तीन मन्त्री राखेर वैदेशिक रोजगारी सम्बन्धी समस्याको समाधान खोज्न समिति गठन। जसले समस्या पैदा गरे उसैले समिति गठन गरेपछि कसरी बढ्ला त सरकार अगाडि? प्रधानमन्त्री केपी ओलीको आग्रह, निर्देशन, अनुसन्धान र अभियोजनलाई प्रमाणयुक्त बनाउनुस्। एमाले लुम्बिनी प्रदेशका 78 जनाले सामूहिक दिए एमालेबाट राजीनामा। प्रचण्डले बोलाएको विपक्षी दलहरूको बैठक, अभिव्यक्ति र सञ्चार स्वतन्त्रतालाई कुण्ठित गर्ने प्रयास अस्वीकार्य। पुर्चौनी नगरपालिकाका सदस्य एले तुहारको मृत्यु। सन्तोष परियारलाई प्रश्न, संसदमा रासपा अब एक्लै भिड्छ त? र भिजिट भिसा प्रकरणमा अध्ययन गर्न तयार भएको सत्ता पक्षले प्रश्न जवाब नदिएपछि अलमलमा विपक्ष दल। परराष्ट्र मन्त्री आजुराणा देउवाले मिडियाले जिम्मेवारी बोध र विश्वसनीयता गुमाउन नहुने बताउँदा उनीविरुद्ध नाराबाजी भएको छ। भ्रामक सामग्री सन्दर्भमा रिपब्लिक मिडियाको प्रबन्ध निर्देशक शोभा गेवालीसँग भएको टेलिफोन संवादको विषयलाई धम्की भनेर प्रचार गरिएकोमा आश्चर्य व्यक्त गर्दै राणाले यस्तो आग्रह गरेकी छन्। मन्त्री राणाले प्रेस नोट जारी गर्दै व्यक्तिको वैयक्तिक स्वतन्त्रताप्रति मिडिया जिम्मेवारी हुनुपर्ने आफ्नो धारणालाई तोडमोड गरिएको भन्दै मिडिया पीडित मैत्री हुने भन्ने आफ्नो बुझाइरहेको बताएका छन्। नेपाल रिपब्लिक मिडियाको निर्देशक शोभा गेवालीसँग हिजो भएको टेलिफोन कुराकानीमा धम्की दिएको भनी उनको पत्रिका नागरिक दैनिकमा समाचार प्रकाशित भएको देखेर आश्चर्यचकित भएको छु। हाम्रो परिवारलाई बदनाम गराउने दूषित मनसायसहित सामाजिक सञ्जालमा आएको एक तथ्यहीन र भ्रामक भिडियो त्यसको न्यायिक निरूपणमा बारेमा उहाँसँग कुराकानी भएको हो। उक्त भ्रामक र तथ्यहीन भिडियो प्रसारण गर्ने संस्था कुनै पनि सरकारी निकायमा दर्ता समेत नभएको थाहा पाएपछि प्रेस काउन्सिल मार्फत प्रक्रिया सुरु गर्न नमिलेर हामीले राज्यको कानुन अनुसार नै न्याय खोजेका हो। उक्त भ्रामक भिडियो पोस्ट गर्ने विरुद्ध अदालतले पक्राउ पुर्जी जारी गरेको छ र कानुनले जे सजाय दिन्छ हामीले पनि त्यसै अनुसार अनुसरण गर्ने नै हो। यसैको विषयमा मैले उहाँलाई जानकारी गराएको थिएँ। बरु म आफू नियमित पाठक रहेको न्युयोर्क टाइम जस्तो मिडियाको सहयात्री प्रकाशनले पनि सोही भ्रामक भिडियोलाई स्रोत मानेर समाचार प्रकाशन गर्नुभन्दा सत्य तथ्य बुझेर मात्र समाचार प्रकाशन गर्नुपर्ने सुझाव दिएकी हुँ। तर हामीबीच भएको फोन संवादलाई तोडमरोड गरेर उहाँले आफूलाई धम्की आएको भनेर आफ्नै पत्रिकामा समाचार प्रकाशन गरेको देख्दा मलाई अचम्म लागेको छ, उनले बताएका छन्। नेपाल लोकतान्त्रिक नागरिक अधिकार र प्रेस स्वतन्त्रताका लागि सबैभन्दा बढी सङ्घर्ष गरेको नेपाली काङ्ग्रेसको योगदानलाई कसैले बिर्सन मिल्दैन। म सोही पार्टीको एक जिम्मेवार सदस्य भएकाले मलाई प्रेस स्वतन्त्रताको बारेमा राम्ररी थाहा छ, उनले बताएका छन्। साथै प्रतिनिधि सभाको अवरोध खोल्ने बारेमा विपक्षी दलसँग भिजिट भिसा प्रकरणमा अध्ययन गर्न सकिने भनेको सत्ता पक्षले कसरी गर्ने भन्ने कुरा थप प्रश्न पार्न नचाहेपछि विपक्षी दलहरू अन्यलमा देखिएका छन्। आज शुक्रबार सहमतिका बुँदामा हस्ताक्षर गरेर प्रतिनिधि सभा सुचारू गर्ने भनिए पनि अहिलेसम्म विपक्षी दलले कुनै जवाब पाएका छैनन्। सत्ता पक्षबाट प्रश्न जवाब नआएपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विपक्षी दलहरूको बैठक बोलाएका छन्। बिहिबार नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र नेपाली काङ्ग्रेस तथा नेकपा एमाले बीच सहमति भएको भनिएको दुई बुँदामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले असहमति जनाएको छ। यस कारणले सरकारसँग गर्ने भनिएको सहमतिको विपक्षी दलहरूबीच नै कुरा नमिलेको अवस्था छ। यसबारे छलफल गर्न विपक्षी दलहरूको बैठक बोलाइएको छ। यो बैठकले निर्णय गरेपछि मात्र सत्ता पक्षसँग आज थप छलफल हुनेछ। सत्तारूढ दल र प्रतिपक्षी दल 13 जेठदेखि अवरुद्ध प्रतिनिधि सभा बैठक खुलाउन सहमतिको प्रयासमा लागेको 10 दिनभन्दा बढी भइसकेको छ। भिजिट भिसा र अध्यागमन विषयमा रहेको समस्या अध्ययन गर्न सत्तापक्ष तयार भएको छ भने यसमा प्रष्ट प्रतिबद्धता जनाएको छैन। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामाको माग विपक्षी दलहरू पछि हटिसकेको अवस्था पनि छैन। समिति बनाएर सबै विषयमा छानबिन हुने अवस्था भन्ने भए मान्ने विपक्षीको भनाइ छ। संसदको बैठक बस्नुअघि विपक्षी दलहरूको बैठक बोलाएको माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिएका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री समेत जोडिएको विपक्षी दलहरूले भनाइराखेका छन्। उच्चस्तरीय संसदीय छानबिन समिति गठन गर्नुपर्ने अडान उनीहरूले राखेका छन्। सोही प्रकरणमा जेठ 13 गतेदेखि संसद अवरोध जारी रहेको छ। सत्तापक्ष समक्ष प्रस्ताव गरिएको ड्राफ्टमा विपक्षी दलहरूले सहमति नदेखाएपछि आज साझा धारणा बनाउनका लागि बैठक बोलाएको छ। त्यसपछि सत्तापक्षसँग छलफल हुने पाण्डेले बताए। बिहिबार माओवादी, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टीसँग छलफल गरेर सत्तापक्षहरूले छलफल गरेको थियो, तर सहमति भने हुन नसकेको जनाइएको छ।
त्यस्तै भिजिट भिसा प्रकरणलाई लिएर प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य श्रम तथा उपभोक्ता हित समिति बैठकमा सांसदहरूबीच चर्काचर्की परेको छ। सिंहदरबारमा शुक्रबार बसेको बैठकमा राजसभा सांसद गणेश पराजुलीको भनाइप्रति अन्य दलका सांसदले आपत्ति जनाएपछि चर्को विवाद भएको हो। बैठकमा राजसभा सांसद पराजुलीले राज्यको निकायको मिलोमतोमा नेपाल नागरिक बेचिनु परेको आफूले छानबिन समितिको माग गरेको बताए। संसदीय छानबिन समिति मानव तस्कर विरुद्ध उभिने सांसद सदनमा आफ्नो पार्टीको व्हिप मानेर निरीह बनेर बस्ने गरेको टिप्पणी पराजुलीको रहेको थियो। पराजुलीले भिजिट भिसा प्रकरणको विषय समितिमा प्रवेश गरिसकेकाले गृहमन्त्री र श्रममन्त्री आएर जवाब दिनुपर्ने माग गरेका थिए। भिजिट भिसा प्रकरणमा राजसभाको मुद्दा मात्रै हो भन्दै प्रश्न गरेपछि सत्तापक्षी सांसदले आपत्ति जनाएका थिए। नेपाली कांग्रेसका सांसद राजु थापाले भिजिट भिसा प्रकरणमा अख्तियारले छानबिन गरिरहेको समिति विषय नभएको बताए। विषयवस्तुभन्दा बाहिर गएर पराजुलीले धारणा राखेको भन्दै उनले रुलिङको माग गरेका थिए। विवाद भएपछि समिति सभापति अब्दुल खानले विषयवस्तुभित्र रहेर धारणा राख्न आग्रह गरेका थिए। सांसद पराजुलीले आफ्नो समयभित्र विषयवस्तु राख्दा आपत्ति हुनुपर्ने कारण जवाब खोजेका थिए। त्यसपछि पुनः कांग्रेस सांसद थापाले आफूहरूलाई निरीह भनेको भन्दै पराजुलीको अभिव्यक्ति रेकर्डबाट हटाउन माग गरेका थिए। त्यस्तै नेकपा एकीकृत समाजवादीका सांसद कृष्ण कुमार श्रेष्ठ मानव तस्करीको विरोध आफूहरूले पनि गरेको भन्दै राजसभा मात्रै यसको ठेकेदार हो भन्दै आक्रोशित भएका थिए। राजसभा सांसद पराजुलीले मानव तस्करी विरुद्ध सबैको एकमत भए छानबिन समिति गठन गर्न चुनौती दिएका थिए। पुनः विवाद बढेपछि सभापति अब्दुल खानले पराजुलीले विषयवस्तुभन्दा बाहिर गएर अभिव्यक्ति राखेकोमा विवाद भएको भन्दै विवाद विषयमा छानबिनको लागि समिति गठन गर्नुपर्ने प्रस्ताव राखेका थिए। त्यसपछि आफूले बोलेको विषयमा नै छानबिन समिति गठन गर्ने सभापतिको प्रस्तावप्रति सांसद पराजुलीले आपत्ति जनाएका थिए। त्यसपछि फेरि विवाद भएपछि सभापति खानले विषयवस्तु नै बोल्न आग्रह गरे। अन्तिममा सांसद पराजुलीले मानव तस्करी प्रकरणमा समितिको छलफल गर्नुपर्ने र गृहमन्त्री र श्रममन्त्री आएर जवाब दिनुपर्ने माग दोहोऱ्याएका थिए। त्यस्तै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको गठबन्धन सरकारले वैदेशिक रोजगार सम्बन्धी समस्या समाधानको उपाय खोज्न 3 मन्त्री रहेको समिति गठन गरेको जानकारी संसदीय समितिलाई दिएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा परराष्ट्र मन्त्री आजुराणा देउवा समितिमा आफूसहित गृहमन्त्री लेखक र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी रहेको जानकारी दिएका छन्। यो समितिमा तीनवटै मन्त्रालयका सचिवहरूले समेत काम गरिरहेको मन्त्री राणाले बताएका छन्। समितिको बैठक दुई पटक बसिसकेको उनले जनाइन्। वैदेशिक रोजगार सम्बन्धी समस्या समाधानको उपाय प्रस्तुत गर्न समिति गठन भएको छ। गृहमन्त्री, श्रम मन्त्री, परराष्ट्र मन्त्री साथै तीनवटा मन्त्रालयका सचिव बसेर गहनतम रूपमा छलफल गरेर के के समस्या रहेछ भनेर हेर्ने हो। समितिको बैठकको धारणा राख्दै परराष्ट्र मन्त्री आजु राणाले भनिन्, समितिले समस्या समाधानका लागि पहिलाका उपाय श्रम मन्त्रालयमा दिने बताइन्। कतिपय देशमा अन्य देशका नागरिकले भन्दा नेपाली कामदारले कम तलब पाउने अवस्था रहेकाले त्यसको निराकरण कसरी गर्न सकिन्छ भन्ने उपाय समेत समितिले खोज्ने बताएका छन्। उता भारतको अहमदाबादमा बिहिबार भएको एयर इन्डिया विमान दुर्घटनामा नेपाल मुलकी एयर होस्टेज मनिषा थापाको मृत्यु भएको पुष्टि भएको छ। थापा एयर इन्डियाको क्याबिनको सदस्यको रूपमा कार्यरत थिएन। दुर्घटनामा ज्यान गुमाउने चालक दलका सदस्यमध्ये उनी गोर्खा क्याबिनको थिइन् भने भारतीय सञ्चार माध्यमका अनुसार थापाको परिवार बिहारमा बसोबास गर्दै आएको बताइएको छ। उनले अर्थशास्त्रमा विषयमा स्नातक तहसम्मको अध्ययन गरेकी थिइन् र त्यसपछि एयर होस्टेजको पेसा रोजेकी थिइन्। उक्त विमान दुर्घटनामा चालक दलका सदस्यसहित हालसम्म 241 जनाको मृत्यु भइसकेको छ भने एकजना मात्रै जीवित उद्धार भएका छन्। ज्यान गुमाउनेहरू चालक दलका सदस्यहरूमा क्याप्टेन सुभित सर्ववाल, रजत जीव कुन्दन, अर्पणा अमोल महादिक, सरदा महादेव धवन, दीपक बाल साहेस पाठक, इरफान समीर शेख, लमनुन्थी सिंगलम, सोइनिता चक्रवर्ती, नानथोई शर्मा, कोङ्गाबाङ मैथली, मोरेश्वर पाटिल, मनिषा थापा र रोशनी राजेन्द्र साङ्गेकार रहेका छन्। तीमध्ये सिंगंकर र शर्मा भारतको मणिपुर राज्यका हुन् भन्ने उल्लेख भारतीय सञ्चार माध्यमले गरेका छन्। त्यस्तै उता संयुक्त विज्ञप्ति निकालेर पार्टी परित्याग गरेको जानकारी दिएका छन्। लुम्बिनी प्रदेश सभा निर्वाचनमा एमाले उम्मेद्वार समेत रहेका गुरुराज केसी संयोजकत्वमा पार्टी छोड्नेहरूमा 5 जना निवर्तमान लुम्बिनी प्रदेश कमिटी सदस्य समेत रहेका छन्। बाँकी एमालेका वडा कमिटी भन्दा माथिल्लो कमिटीका रहेर काम गरिरहेका बताइएको छ। उनीहरूले विज्ञप्तिमा एमाले पार्टीबाट विद्रोह गर्दै पार्टी सदस्यताबाट सामूहिक राजीनामा दिएको उल्लेख गरेका छन्। विज्ञप्तिमा एमाले पार्टी नेतृत्वको आलोचना समेत गरिएको छ। पार्टीको अध्यक्ष र महासचिवहरू चरम नशामा चुर भएर कहिले कर्णाली वासीहरूले चामल देख्न नपाएको त कहिले युवाहरू रहरले विदेश गएका जस्ता बल लट्ठीपूर्ण कुराहरू गर्दै हुनुहुन्छ। अगाडि भनिएको छ, उहाँहरू 18औं शताब्दीको सामन्तीवादी संस्कृतिको आहालमा डुबुल्की मारिरहनु भएको जनाइएको छ। उता सिमरी केयरको हेलिकप्टर दाङको भालुबाङमा आकस्मिक अवतरण गरिएको छ। काठमाडौँबाट बिमारी ल्याउन बाजुरा जान लागेको हेलिकप्टर खराब मौसमका कारणले भालुबाङ स्थित सशस्त्र प्रहरीको 29 नम्बर गढमा आकस्मिक अवतरण गरिएको छ। करिब एक घण्टा अघि अवतरण गरिएको हेलिकप्टर अझै पनि त्यहीँ रहेको गणपति एसपी मनोज धितालले नेपाल प्रेसलाई जानकारी दिए। भीषण वर्षाका कारणले भालुबाङबाट हेलिकप्टर उडान हुन नसकेको बताइएको छ।
उता नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले केही दिनदेखि अवरुद्ध रहेको सांसद आज खुल्ने गरी छलफल भइरहेको बताएका छन्। आज सुनसरीको इटहरीमा कांग्रेस नेता तथा कार्यकर्ताको भेटमा उनले संसद सञ्चालनका लागि प्रमुख प्रतिपक्ष दलबीच सहमति भइसकेको बताएका छन्। केही बेरमा म संसद किन खुल्यो भन्ने बारेमा भिडियो मार्फत जानकारी दिनेछु, तर आज केही बेरमा संसद खुल्छ महामन्त्री थापाले भने। उनले तामाङ धेतुङको कोशी प्रदेश अधिवेशनमा सहभागी हुन इटहरी आएका छन्। त्यस अवसरमा नेपाली कांग्रेस क्षेत्र नम्बर 2 कहले आयोजना गरेको संगठन संवाद कार्यक्रममा महामन्त्री थापाले संसदले आजदेखि गति लिने उल्लेख गरे। उनले देशको राजनीतिक गतिरोध अन्त्य गर्न दिशामा सकारात्मक संकेत देखिएको बताउँदै नेपाली कांग्रेस लोकतान्त्रिक अभ्यास र जनताका अपेक्षा अनुसार अगाडि बढ्ने समेत दावी गरेका छन्।